सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको सम्बन्ध प्रेम जोडीको जस्तो छ। उनीहरू कुनै बेला एकअर्कामा समाहित भएझैँ हुन्छन्, कुनै बेला छुट्टिन लागे झैँ देखिन्छन्। पछिल्लोचोटि जेठ 15मा प्रकाशित एउटा अन्तर्वार्तापछि ओली प्रचण्डको प्रेममा दरार आए जस्तो देखिएको छ। उनीहरूले एकअर्काप्रति शङ्का गर्न थालेका छन्। प्रधानमन्त्री ओलीलाई लागेको छ बजेट ल्याउन पाएको छैन, म विदेशमा भएका बेला सरकार छाड्ने सहमति उछालेर प्रचण्डले गर्न खोजेको के हो, मलाई कमजोर बनाउन खोजेको? अर्का अध्यक्ष प्रचण्डलाई लागेको छ सरकारमा एकलौटी गरेर गर्न खोजेको के हो, पार्टीको साङ्गठनिक एकता पुरा हुन नपाउँदै जबजको एजेन्डा किन उछालिँदैछ? केपी ओली पार्टी एकता घोषणा गर्नुअघि भएको सहमतिप्रति प्रतिबद्ध छन्। नेकपा स्रोतका अनुसार आइतबार बालुवाटारमा झन्डै 3 घण्टा 1 to 1 कुराकानी गर्दा दुवै नेताले एकअर्काको आशंका प्रकट गरेका छन्। प्रधानमन्त्री ओलीले मैले अहिले नै सरकार छोड्नुपर्ने हो र भन्ने प्रश्न गरेका छन्। जवाबमा प्रचण्डले सहमति कार्यान्वयन होस् भन्ने मात्र भनेको हुँ भनेका छन्। तर दुई नेताको मन माझामाझ भइसकेको छैन। त्यसैले सोमबार बस्ने भनिएको सचिवालय बैठक पनि स्थगित भएको छ। सोमबार पनि केपी ओली र प्रचण्ड फेरि 1 to 1 वार्तामा बसेका थिए। एकअर्काका कटु आलोचक मानिएका केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले 17 असोज 2074मा गठबन्धन बनाएर चुनाव लड्ने घोषणा गरेका थिए। यो धेरैका लागि सरप्राइज थियो। कतिपयले भने यसलाई दुवैको स्वार्थ मिलेकाले हुन पुगेको मिलनको संज्ञा दिएका थिए। आम चुनावमा गठबन्धनले प्रष्ट बहुमत भयो र केपी शर्मा ओली र 3 फागुन 2074मा प्रधानमन्त्री भए। 3 जेठ 2075मा पार्टी एकता गरेर नेपाल कम्युनिस्ट पार्टी बनेको घोषणा भयो। एक वर्षपछि जनवर्गीय सङ्गठनसम्म एकता टुङ्ग लाग्यो। यो बीचमा धेरै पटक ओली र प्रचण्ड कहिले निकै नजिक भए त कहिले टाढिए। पछिल्लो पटक 15 जेठमा प्रचण्डको एउटा अन्तर्वार्ताले दुई नेतालाई केही टाढा पुर्याएको छ। प्रधानमन्त्री केपी ओली भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ ग्रहणका लागि दिल्ली पुगेका बेला प्रसारित अन्तर्वार्तामा प्रचण्डले आलो पालो प्रधानमन्त्री बन्ने सहमति भएको स्मरण गरेका थिए। जवाफमा ओलीले सहमतिलाई अनावश्यक उछाल्नु नेपालको राजनीतिक स्तर भएको टिप्पणी गरे। तर नेकपा नेताहरूका अनुसार यो अन्तर्वार्ता एउटा माध्यम मात्र बनेको हो। पछिल्लो समय दुई नेताबीच भित्रभित्रै दूरी बढेको थियो। अन्तर्वार्ताले त्यो दूरीलाई सतहमा ल्यायो। पार्टी एकताको सुरुवाती दिनमा ओलीलाई दह्रो साथ दिएका प्रचण्ड पछिल्लो समय ओलीको कार्यशैलीसँग सन्तुष्ट थिएनन्। सरकारमा एकलौटी गरेको, पार्टी सञ्चालन प्रभावकारी नभएको, आफ्नो भूमिका कमजोर बनाएको लगायतका विषयलाई लिएर प्रचण्ड अर्का अध्यक्ष ओलीसँग असन्तुष्ट थिए। त्यसमाथि रक्षा मन्त्री ईश्वर पोखरेल मार्फत जबजको बहस सुरु गर्नु र रामबहादुर थापा बादललाई आफूतिर तानेर गुट बनाउन खोजेपछि प्रचण्ड ओलीसँग झस्किएका हुन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली डाभोसमा रहेका बेला भेनेजुएला प्रकरणमा प्रचण्डको वक्तव्य आयो। त्योसँगै सचिवालय कमिटीमा 5 नेताहरूले गोप्य बैठक बसेर केपी ओलीको विरोध गरेको खबर पाएपछि प्रधानमन्त्री ओली झस्किए। यी परिघटनाहरूलाई हेर्दाखेरि प्रचण्ड मात्र नभएर वरिष्ठ नेता माधव कुमार नेपाल, अर्का नेता झलनाथ खनाल, वामदेव गौतम, नारायणकाजी श्रेष्ठले पनि असन्तुष्टि मिसिएको स्पष्ट हुन्छ। चारै नेताहरू साङ्गठनिक एकता, सरकारको काम कारबाही लगायतका विषय लगायतमा ओलीसँग सन्तुष्ट रहँदै आएका थिए, जसमा प्रचण्ड समेत ध्रुवीकृत भए। स्रोत अनुसार यसबीचमा साङ्गठनिक एकताबारे 5 नेताबीच थुप्रै पटक छलफल भएको छ। जिल्ला अध्यक्ष र सचिवहरूको चयन मापदण्ड बनाएर गर्ने कदम त्यही छलफलको परिणाम भएको नेता स्वीकार गर्छन्। यसमा धेरै चासो माधव नेपाल समूहको थियो। एक नेताका अनुसार सुरुमा महासचिव विष्णु पौडेलले तयार पारेको रोस्टर अनुसार भएको भए दुई जिल्लाको अध्यक्ष इलाम र सिन्धुपाल्चोक मात्रै माधव नेपाल समूहले पाउने अवस्था थियो, किनकि बादल र महासचिव पौडेलले साङ्गठनिक एकताबारे गृहकार्य गर्न बनेको कार्यदल योजनाबद्ध रूपमा भङ्ग गराएको गुनासो प्रचण्ड पक्षधर नेताहरूको छ। यद्यपि 5 नेताले फरक प्रतिवेदन बनाएर बुझाएका थिए, तर मापदण्ड बनाउनु पर्ने माधव नेपाल समूहको अडानमा प्रचण्डले साथ दिए। यसले नेपाल समूहलाई कम्तीमा 16-17 जिल्लाको अध्यक्ष र 23-24 जिल्लाको सचिव दिलायो। जनवर्गीय सङ्गठनको संयोजक तथा सहसंयोजक तोक्दा पनि अपवाद बाहेक मापदण्ड कायम रह्यो। अहिले अब विभाग प्रमुख तथा जिल्ला इन्चार्ज तथा सह इन्चार्ज तोक्ने बेला भएको छ र यसमा कुन समूहले आफ्ना मान्छे कति घुसाउने भन्ने रस्साकसी चलिएको छ। यसमा 5 नेताको लगातार संवाद भइरहेको छ र त्यसलाई काउन्टर गर्न ओली समूहले ईश्वर पोखरेल मार्फत जबजको बहस सुरु गरेको पूर्व माओवादीहरू समूहहरूको बुझाइरहेको छ।
अहिले ओली पक्षले जबजको नारा अघि सार्नुका पछाडि प्रचण्डतिर ढल्किएका माधव नेपाललाई प्रचण्डसँग टाढा बनाउने उद्देश्यले काम गरेको सो समूहका नेताहरू बताउँछन्। साथै जबजका नाममा मदन भण्डारी फाउन्डेसन मार्फत देशभर गुट बनाउने प्रयास ओली समूहबाट भइरहेको पनि असन्तुष्ट पक्षहरूको आरोप छ। यी सबै परिघटनाहरूले प्रचण्डलाई 2 जेठमा भएको सहमति आलो पालो सरकार पालना हुनेमा शङ्का लागेको छ र यही शङ्काले गर्दा उनले आलो पालो सरकारको प्रसङ्ग मिडियामा ल्याएको नेकपाभित्र विश्लेषण हुन थालेको छ। अब बस्ने सचिवालय बैठकको सङ्गठन विभाग, अन्तर्राष्ट्रिय विभाग, स्कुल विभाग लगायतका विभागमा इन्चार्जहरूको टुङ्गो लगाउनु पर्ने कार्यसूची छ। यसका साथै जिल्ला इन्चार्ज र सह इन्चार्जहरूको पनि टुङ्गो यही सचिवालय बैठकले लगाउने नेकपाको तयारी छ। सङ्गठन विभागका वामदेव गौतम र बादलले नाम आएको छ भने अन्तर्राष्ट्रिय विभागको जिम्मेवारी माधव कुमार नेपाललाई दिन दुवै पक्ष लगभग सहमत देखिएका छन्। स्कुल विभागमा ईशुल पोखरेल र नारायण काजी श्रेष्ठको चर्चा छ। आइतबार र सोमबार अध्यक्ष द्वय प्रचण्ड र ओलीबीच यिनी विषयमा पूर्व सहमति जुटाउने प्रयास भएको बताए पनि सरकारको आलो पालोवाला लफडाले एकीकरण प्रक्रियामा अवरोध पुर्याएको नेताहरू बताउँछन्। नेकपाको एकीकरण घोषणा हुनुपूर्व ओली र प्रचण्डबीच आलो पालो सरकारको नेतृत्व गर्ने लिखित सम्झौता भएको प्रचण्डले अन्तर्वार्ता मार्फत सार्वजनिक अभिव्यक्ति दिएपछि दुई अध्यक्षबीचको सम्बन्ध चिसोपन देखा परेको हो। यद्यपि प्रचण्डले आलो पालोको लिखित सहमतिबारे बताइरहँदा सरकारले पर्फर्मेन्स राम्रो भयो र पार्टीको जिम्मेवारी आफूले पाइयो भने केपी ओलीले 5 वर्ष प्रधानमन्त्री चलाउन सक्ने बताइसकेका छन्। यो स्थितिमा अब नेकपाभित्र के होला भनेर विभिन्न खाले विश्लेषणहरू हुन थालेको छ। जस्तो केपी ओलीले पार्टीको जिम्मेवारी प्रचण्डलाई दिए आफ्नो 5 वर्ष कार्यकाल सुरक्षित गर्न सक्ने एक थरीको अनुमान छ। एक थरीले चाहिँ ओलीले अध्यक्ष पनि नछाड्ने, प्रधानमन्त्री पनि 5 वर्ष नछाड्ने विश्लेषण गरिरहेका छन्। एकछिनलाई मानव प्रचण्डले भने जस्तै केपी ओलीले पार्टी सम्हाल्ने जिम्मा प्रचण्डलाई दिएर 5 वर्ष कार्यकालमा प्रचण्डसँग पुनः सहमति गरे भने के होला? त्यो स्थितिमा अबको 1 वर्षपछि पार्टीको महाधिवेशन हुन सक्छ र त्यसपछि जसले जित्छ उही अध्यक्ष बन्ने अवस्था आउँछ। प्रचण्डले महाधिवेशनमा अध्यक्ष जिते त ठिकै छ, जितेनन् भने उनको हातमा न प्रधानमन्त्री आउनेछ न अध्यक्ष। पार्टी एकतापूर्व भएको आलोपालो प्रधानमन्त्रीको सहमतिबाट प्रचण्ड आफै नरम बनिसकेका छन्। उनले अध्यक्षको जिम्मेवारी आफूले पाए ओलीलाई 5 वर्ष दिन भनिसकेका छन्। त्यसैले केपी ओली नै अब 5 वर्षसम्म प्रधानमन्त्री रहने सम्भावना बढेको उनी निकट कतिपय नेताहरूको विश्लेषण छ। रोचक त के छ भने 5 भाइको सहकार्य हुन थालेको भनिए पनि अर्का नेता माधव कुमार नेपालले आइतबार प्रधानमन्त्री केपी ओलीसँग भेट गरेपछि अब 5 वर्ष केपी ओलीलाई प्रधानमन्त्री हुने प्रक्रिया मिडियामा दिन थालिसकेका छन्। आलो पालो प्रधानमन्त्रीको सहमतिबारे आफूलाई थाहा नभएको माधव नेपालको प्रतिक्रिया सोमबारका राष्ट्रिय पत्रिकाहरूमा प्रकाशित भएको छ। यो स्थितिमा नेकपाभित्रको अन्तर्विरोध कहाँ पुगेर टुङ्गिएला भनेर सहजै विश्लेषण गर्न सकिने अवस्था छैन। प्रधानमन्त्री ओलीले प्रचण्डमाथि रिस फेर्न माधव नेपाललाई महाधिवेशन पछिको अध्यक्ष बनाउने आश्वासन दिए भने त्यो अनौठो हुने छैन। तर केपी ओलीलाई पनि पार्टी र सरकारमा हाबी भइरहन सजिलो चाहिँ छैन। प्रचण्ड वा माधव नेपालमध्ये एकजनालाई विश्वासमा लिन नसकेको अवस्थामा सचिवालय र स्थायी कमिटीमा पनि ओलीले बहुमत गुमाउने अवस्था निश्चित छ।